यही बस्ने मन पर्यो, यो पनि चोर्नु पर्यो।
नेपाली राजनीतिमा प्राय चर्चामा आइरहने नाम हो बारबारा एडम्स। पछिल्लो पटक जेनजी आन्दोलन यता यो नाम झनै चर्चामा आएको छ। बारबारा फाउन्डेसन मार्फत भएको स्कुलिङबाट नै जेनजी आन्दोलन भएको आरोप धेरै शीर्ष नेताहरू लगाउने गर्छन्। त्यसैले जेनजी आन्दोलनको मोर्चामा रहेका धेरै नामहरू बारबारा फाउन्डेसनसँग जोडिने गरिएको छ। यस्तो गर्नमा नेकपा एमाले सबैभन्दा अघि छ। भदौ 23 र 24 को जेनजी विद्रोह र विध्वंसलाई सधैँ बारबारा फाउन्डेसनसँग लगेर जोड्ने गरेको छ। नयाँ प्रतिनिधि सभाको पहिलो बैठकमै एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले फागुन 21 गतेको निर्वाचनमा रासोपाको जितको पछाडि बारबारा फाउन्डेसनको हात रहेको आरोप लगाए।
तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
राप्रपा सांसद ज्ञानेन्द्र शाहीले पनि बारबारा फाउन्डेसनको बारेमा बोलेका छन्, तर उनले यो प्रकरणमा ट्विस्ट आउने गरी एक टेलिभिजन कार्यक्रम मार्फत प्रचण्ड र बादल नै बारबारा फाउन्डेसनको योजनाकार र संरक्षण रहेको दावी गरेका छन्। यो फाउन्डेसनको संरक्षण नै प्रचण्ड र बादल रहेको र यसको प्रमाण काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा पाइने उनको तर्क छ।
नेपालमा बारबारा फाउन्डेसनलाई जग हाल्नलाई अगाडि बढाउन संरक्षण गर्ने भनेको
संरक्षण प्रचण्डजी र बादलजीले गरे हो संरक्षण। त्यो त अहिले उसमा काठमाडौँ सिडिओ कार्यालयमा गयो, परराष्ट्र मन्त्रालयमा गयो भने त्यो रिपोर्टै देखिन्छ त, आधिकारिक डकुमेन्ट देखिन्छ।
अहिले रवि लामिछाने, बालेन्द्र शाह, सुदन गुरुङहरूलाई आरोप लगाउनु बेकार हो नि त।
त्यसैले बारबारा फाउन्डेसनसँग जोड्दै बालेन र सुदन गुरुङलाई आरोप लगाउनु बेकार रहेको शाहीको दावी छ। अमेरिकाको न्युयोर्कमा जन्मेकी बारबारा एडम्सले नेपाललाई आफ्नो कर्मभूमि बनाएकी थिइन्। लामो समय नेपालमा रहेकी उनलाई तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले 2065 साल माघ 29 गते मानार्थ नेपाली नागरिकता प्रदान गरेको थियो। को हुन् बारबारा एडम्स? बारबारा एडम्स सन् 1931 अप्रेल 24मा अमेरिकाको न्युयोर्कमा जन्मेकी थिइन्। उनका बुबा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको प्रशासनमा अर्थशास्त्री थिए। बारबारा सन् 1950मा इटाली पुगिन्। त्यहीँबाट सन् 1961 इटालियन एक म्यागजिनका लागि बेलायती महारानी एलिजाबेथ द्वितीयको नेपाल भ्रमण रिपोर्टिङ गर्न नेपाल आएकी थिइन्। तत्कालीन राजा महेन्द्रका भाइ वसुन्धरासँगको हिमचिमपछि दुई बीचको सम्बन्ध विवाहमा परिणत भयो। यद्यपि यो सम्बन्धलाई दरबारले सहज रूपमा लिएन। उनलाई नेपालबाट दुई पटक देश निकाला समेत गरिएको थियो। एकपटक रानी ऐश्वर्या र अर्को पटक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका बेला उनलाई देश निकाला गरिएको हो। राज परिवार विरुद्ध बोलेको र माओवादीप्रति सद्भाव राखेको आरोपमा गिरिजाप्रसाद कोइरालाले उनलाई देश निकाला गरेका थिए। यद्यपि यसका बावजुद पनि उनले नेपाललाई आफ्नो घर बनाइन्। वासिङटन पोस्टले नेपालको पर्यटन इतिहासमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिका रूपमा उल्लेख गरेको छ। उनले नेपालमा ट्राभल एजेन्सी खोलिन्। लेखक, समाजसेवीका रूपमा रहेकी उनले आफू नेपाल आएको 50 वर्ष पुगेको अवसरमा सन् 2011मा बारबारा फाउन्डेसन खोलिन्। यो फाउन्डेसनले सामाजिक, स्वास्थ्य, सञ्चार लगायत क्षेत्रमा काम गर्छ, तर आलोचकहरूले यसलाई अमेरिकी प्रभावको सञ्जाल भन्ने गर्छन्। बारबाराको 2073 वैशाख 10 गते नेपालमै निधन भएको थियो। उनको निधनपछि पनि सक्रिय रहेको बारबारा फाउन्डेसनलाई नेपालका मुख्य रूपमा पश्चिमी प्रभाव र विदेशी हस्तक्षेपको आरोप लाग्ने गरेको छ। जेनजी आन्दोलनमा यसलाई सुदन गुरुङको हामी नेपालसँग जोडेर आन्दोलन हाइज्याक गरेको, आर्थिक सहयोग दिएको र राजनीतिक अस्थिरता निम्ताएको आरोप लगाइन्छ। फाउन्डेसनले भने यस्ता सबै आरोपहरू अस्वीकार गर्दै आएको छ।